तपाईँहरूलाई अगाडिको एपिसोडमा भन्दै थिएँ कि कसरी चाहिँ एन्टाइक्राइस्टले, ख्रिस्ट विरोधीले चाहिँ कम्युनिकेसन टेक्नोलोजीलाई चाहिँ चलाउँछ भन्ने कुरालाई अगाडिको एपिसोडमा भन्दै थिएँ। कसरी आज हाम्रो हातमा जुन कम्युनिकेसनको सुविधा छ, मिडिया छ, सोसियल मिडिया छ, त्यसद्वारा चाहिँ त्यसले रुल गर्छ भन्ने कुरालाई बताउँदै थिएँ। अनि हामी आजको दिनमा हाम्रो हातमा जुन टेक्नोलोजी छ, जुन मोबाइल छ, जुन सेलफोन छ या कुनै पनि यस्तो मिडिया जसबाट हामी कम्युनिकेट गर्न सक्छौँ, त्यो मिडियाबाट चाहिँ हाम्रो सम्पूर्ण इन्फर्मेसन चाहिँ कुनै एउटा ठाउँमा एक्युमुलेट हुँदैछ, थुप्रिँदैछ त्यो चाहिँ। अनि त्यो मान्छेलाई समात्नु पर्यो या त्यो मान्छेलाई पक्रिनु पर्यो, ट्रेस गर्नु पर्यो भने चाहिँ आजको दिनमा चाहिँ कुनै पनि ठुलो ठुलो अर्गनाइजेसन्सहरूले, जस्तो कि एफबिआईहरूदेखि लिएर या कुनै पनि सिक्रेट सर्भिस एजेन्सीहरूले चाहिँ उनीहरूले सिधै त्यो मान्छेको सोसियल मिडियाको ठाउँमा गइकन समात्ने गर्छ। सो यो एन्टाइक्राइस्टले चाहिँ यो टेक्नोलोजीलाई चलाउँछ अनि मान्छेलाई त्यो दिन त्यसको बसमा ल्याउँछ, कन्भिन्स ल्याउँछ। सो यो आर्टिफिसियल इन्टेलिजेन्सभित्र चाहिँ हामीले हेऱ्यौँ कि यसभित्र चाहिँ सातवटा विशेष कुराहरू रहेछ। एउटा चाहिँ ज्ञानको कुरा रहेछ, त्यसभित्र चाहिँ ज्ञान, त्यसले चाहिँ इन्फर्मेसन दिन्छ, रिजनिङ गर्न सक्छ, यो टेक्नोलोजीले सोच्न सक्छ। जसरी तपाईँ अनि म हामी सोच्न सक्छौँ, यो टेक्नोलोजीले पनि सोच्न सक्छ अथवा यो आर्टिफिसियल इन्टेलिजेन्सले सोच्न सक्छ। पहिला चाहिँ कस्तो थियो भने एउटा कुनै पनि मसिनले चाहिँ उसलाई लिमिटेड दिएको कामदेखि बाहिर चाहिँ केही पनि गर्नु सक्दैन थियो। जस्तो एउटा क्यालकुलेटर हो भने त्यो क्यालकुलेटरको काम चाहिँ खालि क्यालकुलेसन गर्नु मात्रै हुन्थ्यो, त्यहाँदेखि बाहिर चाहिँ उसले गीत गाउनु सक्दैन अथवा त्यसले लाइट बाल्नु सक्दैन या के गर्नु सक्दैन थियो। तर आज त्यो सुविधाहरू चाहिँ बिस्तारै बिस्तारै हाम्रो एउटै फोनमा अर्कै प्रकारले आएको छ, जहाँ चाहिँ सजिलैसँगले हामी गर्न सक्छौँ। के भयो, जति टेक्नोलोजी बढ्दै गयो यो इन्टेलिजेन्स पनि बढ्दै गयो। तर अब यो इन्टेलिजेन्सको मात्रा चाहिँ यति साह्रो बढेर जानेछ, तपाईँको हातमा भएको डिभाइस चाहिँ तपाईँको साथी जस्तै हुन्छ। इनफ्याक्ट कतिजनाको लागि हामी अलरेडी यो भित्र छौँ, जहाँ चाहिँ त्यो हामीसँग साथी जस्तै बात मार्न सक्छ, साथी जस्तै सोच्न सक्छ, साथीले जस्तै हामीलाई विचार गर्न सक्छ। सो यसमा चाहिँ रिजनिङ गर्ने क्षमता अथवा कुनै कुरालाई बहस गर्न सक्ने, जसरी मान्छेले रिजनिङ गर्न सक्छ, मैले यो किन गर्दैछु, मैले यो किन चलाउँदैछु भन्ने एउटा रिजनिङ पावर छ। त्यसरी नै यो आर्टिफिसियल इन्टेलिजेन्सभित्र पनि त्यो रिजनिङ गर्ने क्षमता पनि आउँदैछ। अनि तेस्रो चाहिँ प्रब्लम सल्भिङ गर्न सक्छ, जसरी मान्छेले चाहिँ एउटा समस्यालाई समाधान गर्न सक्छ। एउटा सोच्ने तरिका हुन्छ, मान्छेले एउटा एक प्रकारले भएन भने त्यसले अर्को प्रकारले सोचिकन समस्यालाई समाधान गर्न सक्छ। त्यसरी नै यो आर्टिफिसियल इन्टेलिजेन्सले पनि रिजनिङ गर्न सक्छ। अनि चौथो कुरा चाहिँ पर्सेप्सन रहेछ। पर्सेप्सन भनेको चाहिँ कुनै कुरालाई बुझ्नु, त्यसको हरेक आयामलाई बुझ्नु सक्ने क्षमता। सो यो इन्टेलिजेन्सभित्र पर्सेप्सन पनि, यो भन्नुको मतलब चाहिँ एउटा मान्छेभित्र भएको चरित्र चाहिँ, एउटा मान्छेभित्र भएको सम्पूर्ण चरित्र चाहिँ यो इन्टेलिजेन्सभित्र पनि आज पसिरहेको छ, जो चाहिँ वास्तविक मान्छे होइन, जो चाहिँ वास्तविक एउटा जीवित प्राणी होइन, त्यो अलरेडी पसिसकेको छ, लर्न गर्न सक्छ इन the process. यो इन्टेलिजेन्स चाहिँ कस्तो छ भने त्यसले आफै सिक्दै जान्छ। अर्को स्लाइडमा म तपाईँलाई देखाउँछु कि कसरी त्यसले सिकिकन संसारको वर्ल्ड च्याम्पियन्सहरूलाई हराउँदैछ आजको दिनमा गेमको एरियामा। यो त खालि अहिले गेमको कुरा मात्रै छ, तर अब त्यो बिस्तारै बिस्तारै मेडिसिनमा पस्दैछ, बिस्तारै बिस्तारै अरू एरियाजहरूमा त्यसले इन्टरभिन गर्दैछ। सो त्यसले लर्न गर्न सक्छ आफै नै, टेक्नोलोजी आफैले लर्न गर्न सक्छ। मैले तपाईँलाई भन्दै थिएँ, अगाडि हामीले जुन इन्टेलिजेन्स चलाउँदै थियौँ हाम्रो टेक्नोलोजीमा, त्यो टेक्नोलोजीमा चाहिँ त्यो क्षमता थिएन कि उसले सिक्ने अथवा उसले सिकेर आफ्नै मेमोरीमा राख्ने क्षमता थिएन। तर आजको दिनमा आर्टिफिसियल इन्टेलिजेन्समा यो कुराहरू पनि छ। अनि यो हुँदै गर्दाखेरि नि कोही कोही बेला यो इन्फर्मेसनको हाइट्समा पुग्दाखेरि, त्यसको उचाइमा पुग्दाखेरि मान्छेलाई why do we need God, परमेश्वर किन चाहिन्छ भन्ने एउटा ठाउँमा मान्छे आइपुग्छ। किनभने तपाईँको इन्टेलिजेन्सले, टेक्नोलोजीले सबै कुरा तपाईँको लागि गरिदिन सक्छ। तपाईँ एउटा मान्छेले जति सोच्न सक्छ, त्यसले चाहिँ एउटा मान्छेले सोच्ने भन्दाखेरि बेसी 100जना मान्छेले सोच्न सक्ने, 1000जना मान्छेले सोच्न सक्ने क्षमता पनि त्यसमा छ। भोलिको दिनमा चाहिँ यो इन्टेलिजेन्स चाहिँ कस्तो हुन्छ भने बजारमा सजिलैसँगले पाइने एउटा चिज हुन्छ, जो चाहिँ मान्छेले किन्न सक्छ। मैले तपाईँलाई अस्तिको एपिसोडमा यो पनि भन्दै थिएँ कि मान्छेले human brain backup program already चलिरहेको छ। अनि 2019देखि चाहिँ त्यो चाहिँ मान्छेमाथि पनि अब लागु हुनेवाला छ। सो यो चाहिँ किन्नु सक्ने टेक्नोलोजी हो। यो टेक्नोलोजीलाई तपाईँले बजारमा किन्न सक्नुहुन्छ। सो त्यो तपाईँकोमा पैसा छ भने तपाईँले किन्न सक्नुहुन्छ। तपाईँ एकैछिनमा एकदमै ज्ञानी मान्छे हुन सक्नुहुन्छ, या तपाईँको लागि 100जना मान्छेले सोचेर सठिक निर्णय लिएको जस्तै यो इन्टेलिजेन्सले पनि सोच्न सक्छ। किनभने त्यसभित्र आफैमा लर्निङ गर्ने प्रोसेस छ। जसरी हामी मानव जाति हुर्किँदै जाँदाखेरि हामी कतिवटा कुरालाई सिक्दै जान्छौँ, हामी बढ्दै जान्छौँ, यो टेक्नोलोजीमा पनि, यो इन्टेलिजेन्समा पनि त्यही क्षमता छ। अनि त्यही क्षमतालाई चाहिँ एन्टाइक्राइस्टले पनि चलाउँछ। त्यसले प्लान गर्न सक्छ, योजना बनाउन सक्छ। योजना बनाउनु, त्यसले आफै योजना बनाइकन अनि तपाईँको जीवनको कुराहरूलाई तय गर्न सक्छ। तपाईँको यात्रा होस्, तपाईँको हेल्थ होस्, तपाईँको एक्सर्साइज होस्, तपाईँको जीवन होस्, तपाईँको इटिङ हेबिट होस्, तपाईँको स्लिपिङ हेबिट होस्, यसले प्लान गरिदिन सक्छ। सो भन्नुको मतलब चाहिँ मान्छेको आवश्यकता चाहिँ बिस्तारै बिस्तारै घट्दै जाँदैछ। यो हुँदाखेरि पृथ्वीमा चाहिँ मान्छेको आवश्यकता त्यसै घटेर जान्छ। अन्तत ब्लु वेल बनाउने त्यो ब्लु वेलको मालिकले, त्यो गेम बनाउने केटाले भनेको थियो, म चाहिँ पृथ्वीबाट चाहिँ बायोलोजिकल वेस्टहरूलाई हटाउँदैछु, नचाहिएको मान्छेहरूलाई हटाउँदैछु। अहिले तपाईँले बुझेकै छैन मेरो कुरालाई, एक दिन बुझ्छ भन्दाखेरि चाहिँ, किनभने त्यो अधर्मको रहस्यले चाहिँ यसरी मान्छेको जीवनमा काम गर्दैछ। अनि यो चाहिँ हामी सम्झिन्छौँ होला, यो चाहिँ एउटा टेक्नोलोजी हो, यो चाहिँ इन्टेलिजेन्स हो। वास्तवमा यो चाहिँ एउटा स्पिरिटले, अधर्मको रहस्यले दोस्रो थेसलोनिकी 2:7 पद अनुसार चाहिँ एकदमै सबटल प्रकारले, गहिरो प्रकारले काम गरिरहेको हामी भेटाउँछौँ। अनि यो इन्टेलिजेन्सकोमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसकोमा क्षमता छ, कुनै कुरालाई समात्नु सक्ने, बदलिनु सक्ने, पक्रिन सक्ने क्षमता छ। यो कुरालाई आज हामी देख्दैछौँ। सो इन्टेलिजेन्स भन्ने जुन चाहिँ शब्द छ त्यसलाई चाहिँ बिन भनेर पनि भन्दो रहेछ। अनि बिनको अर्थ चाहिँ के रहेछ भने नि, टु सेपरेट मेन्टली, मानसिक रूपमा कुनै कुरालाई छुट्याउनु सक्नु अथवा त्यसलाई चिन्नु सक्नु भनेको। अनि त्यसको अर्को अर्थ चाहिँ के रहेछ भने टु पर्सिभ, टु डिसर्न, कुनै पनि कुरालाई बुझ्नु सक्नु, अलग अलग हो भनेर चिन्न सक्नु, डिसर्न गर्नु, खुट्याउनु सक्नु, छुट्याउनु सक्नु। तेस्रो चाहिँ के रहेछ भने टु अन्डरस्ट्यान्ड, नो, अब्जर्भ, बुझ्नु, जान्नु अनि ध्यान दिएर विचार गर्नु सक्नु। यो इन्टेलिजेन्समा चाहिँ इभन विचार गर्न सक्ने क्षमता पनि आइरहेको छ। टु डिस्टिङ्ग्विस, कुनै पनि कुरालाई छुट्याउनु सक्नु। नर्मली कम्प्युटरमा त्यो टेक्नोलोजी अथवा इन्टेलिजेन्समा त्यो टेक्नोलोजी थिएन, तर अब यो पनि आइसकेको छ। अनि यसको सानो मात्रामा हामी देख्छौँ हाम्रो कम्प्युटर्सहरू, हाम्रो मोबाइलहरू आज हाम्रो आइरिस स्क्यान गर्छ, हाम्रो आँखालाई खिचिकन त्यसले चिन्नु सक्छ, मेरो मालिक, यो कम्प्युटरको मालिक चाहिँ यो हो भनिकन, या तपाईँको फोनले तपाईँलाई चिन्नु सक्छ। अब मान्छेको अनुहारले झुकायो भने पनि आइरिसलाई उसले स्क्यान गर्न सक्छ। सो यो एउटा आर्टिफिसियल इन्टेलिजेन्सको सानो हिस्सा जो अलरेडी हामीले चलाइरहेका छौँ। त्यसले कुनै कुरालाई ध्यान दिएर सुन्नु सक्छ अनि कुनै कुरालाई विचार पनि गर्न सक्छ। जसरी मान्छेले विचार गर्छ अनि निर्णय लिन्छ, त्यसरी नै यो टेक्नोलोजीले अथवा यो इन्फर्मेसनले पनि अथवा यो आर्टिफिसियल इन्टेलिजेन्सले पनि गर्न सक्छ। सो बाइबलले यसको बारेमा हामीलाई अलरेडी बताइसकेको छ। सो यहाँ तेस्रो स्लाइडमा नि तपाईँले जुन स्लाइड हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ गुगल र डिप माइन्ड भन्ने दुईटा कम्पनीले चाहिँ हात मिलाएको तपाईँले नक्सा देख्दै हुनुहुन्छ। अनि यो चाहिँ यो डिप माइन्ड भन्ने टेक्नोलोजी चाहिँ एउटा ब्रिटिस आर्टिफिसियल इन्टेलिजेन्स कम्पनी हो, जो चाहिँ सेप्टेम्बर 2010मा बनाइएको थियो। अनि यसलाई चाहिँ 2014 सालमा चाहिँ गुगलले यो टेक्नोलोजीलाई किन्यो। अनि यो टेक्नोलोजी र यो गुगल र डिप माइन्ड भइकन मिलेर नि एउटा न्युरल नेटवर्क भनेर भन्दैछ। न्युरल नेटवर्क भनेको चाहिँ के हो भने जसरी हाम्रो दिमागभित्र न्युरोन्सहरू हुन्छ, हाम्रो दिमागभित्र सानसानो तारहरू हुन्छ, त्यसरी नै यो टेक्नोलोजीमा पनि त्यही न्युरल नेटवर्कलाई क्रिएट गरेको छ। अनि त्यो न्युरल नेटवर्कलाई क्रिएट गरिकन एउटा त्यसलाई एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्सको, चाहे त्यो रोबोट होस् या कम्प्युटर होस्, त्यसलाई चाहिँ कुनै कुरा सिकायो भने चाहिँ त्यसले मान्छेले जस्तै नै काम गर्न सक्छ। यो दोस्रो स्लाइडमा नि यहाँ एउटा गेम छ जसलाई चाहिँ हामी गो भनेर चिन्छौँ। अनि यो गो भन्ने गेम चाहिँ एउटा यस्तो गेम हो, जुन चाहिँ गेममा चाहिँ यति साह्रो बेसी पोसिबिलिटिज हुन्छ अरे, एटम्सको भन्दा बेसी पोसिबिलिटिज हुन्छ। अनि यो गो भन्ने गेमलाई चाहिँ जोसुकैले जित्नु सक्दैन, जोसुकैले खेल्नु पनि तपाईँ अनि हामी जस्तो सामान्य मान्छेले त हामी खेल्नु पनि जान्दैन, जित्ने त कुरै आएन, अनि झन् कम्प्युटरले त यसलाई खेलेर जित्ने कुरै आएन। तर यो के गर्यो भन्दाखेरि चाहिँ यो गुगल र डिप माइन्ड दुईजना भएर जब उनीहरूले यो बनायो, यो एआई बनायो, इनफ्याक्ट डिप माइन्डले बनायो, अनि उनीहरूले टेस्ट गर्न थाल्यो भिडियो गेममाथि। भिडियो गेममाथि टेस्ट गर्दै गर्दाखेरि नि हामी के देख्छौँ भन्दाखेरि चाहिँ 2015को अक्टोबरमा अल्फागो भन्ने जो चाहिँ डिप माइन्ड कम्पनीले बनायो, त्यसले चाहिँ युरोपियनको गो च्याम्पियनलाई, जसको नाम चाहिँ फ्यान हुई छ, यहाँ तपाईँले स्लाइडमा देख्दै हुनुहुन्छ व्यक्तिलाई, त्यसलाई चाहिँ नि हराइदियो। त्यो मान्छे वर्ल्ड च्याम्पियनलाई चाहिँ एउटा आर्टिफिसियल इन्टेलिजेन्सले हराइदियो, जो चाहिँ अब मतलब एउटा इन्टेलिजेन्स कम्प्युटर चाहिँ मान्छेभन्दा ज्ञानी कुनै हिसाबले पनि हुन सक्दैन। तर के भयो भन्दाखेरि चाहिँ उनीहरूले जब यो एआई आर्टिफिसियल इन्टेलिजेन्स बनायो, उनीहरूले बनाइकन यो आर्टिफिसियल इन्टेलिजेन्सलाई यो गेम खेल्न सिकायो, त्यसको सानो एक दुईवटा मुभ सिकायो। तर यो गेम आफैले यति साह्रो सिक्यो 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 सिक्यो, त्यसलाई त्यत्तिकै छोडिदिएको थियो। केही समय बाद चाहिँ यति साह्रो सिक्यो, वर्ल्ड च्याम्पियनलाई पनि हराइदियो। यो मैले भनिहालेँ, यो गेमको पोसिबिलिटिज चाहिँ it's more than atoms, एटम्सहरूको possibility जे हुन्छ त्योभन्दा बेसी हुन्छ अरे भनेर मानिलिन्छ। तर यो गेममा यो व्यक्तिलाई सजिलैसँगले हराइदियो, सजिलैसँगले हराइदियो। त्यो हराउने को थियो? अर्को वर्ल्ड च्याम्पियन, अर्को व्यक्ति थिएन, तर आर्टिफिसियल इन्टेलिजेन्स थियो। हेरेको हेरेको भयो, हेरेको हेरेको भयो। संसारको ज्ञानी मान्छेहरू, भयङ्कर भयङ्कर मान्छेहरू हेरेको हेरेको भयो। फेरि अर्को यहाँ अर्को गेम पनि छ, जुन चाहिँ गेममा चाहिँ हामी डोटा भन्ने गेम एकदमै अहिले चलिरहेको फेमस गेम हो। यो डोटा भन्ने पनि अनलाइन गेम हो। अनि यहाँ एउटा डेन्डी भन्ने व्यक्ति छ, अनि यो व्यक्ति चाहिँ वर्ल्ड च्याम्पियनलाई पनि त्यही डिप माइन्डले बनाएको आर्टिफिसियल इन्टेलिजेन्सले 2 दिन सिकेर हराइदियो। यो व्यक्तिले चाहिँ, यो डेन्डी भन्ने मान्छेले चाहिँ मिलियन्समा कमाउँथ्यो, पैसा कमाउँथ्यो, तर उसलाई चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सले यो गेम 2 दिनको लागि सिक्यो अनि सिकेर चाहिँ हराइदियो। यहाँ मैले त्यसको स्लाइडमा तपाईँले हेर्नु भने कसरी हराएको छ, तपाईँले गुगलमा गयो भने भेटाइहाल्नुहुन्छ। मैले यो इन्फर्मेसनलाई मैले विकिपिडियाबाट लिएको इन्फर्मेसन हो, त्यसले गर्दाखेरि तपाईँ विकिपिडियाभित्र जानुभयो भने तपाईँले यो इन्फर्मेसन भेटाउनुहुन्छ। सो के हुँदैछ भन्दाखेरि चाहिँ आजको दिनमा यो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ मान्छेले भन्दा राम्रोसँगले सोचेर, मान्छेले भन्दा राम्रोसँगले निर्णय लिएर चाहिँ आज इम्पोसिबल कुराहरूलाई पनि पोसिबल बनाउँदैछ। पहिला चाहिँ हामी आर्नोल्डको मुभीमा हेर्थ्यौँ, त्यो चाहिँ हाम्रो लागि एउटा साइन्स फिक्सन थियो, त्यो चाहिँ अब एउटा साइफाई मात्रै, एउटा साइन्स फिक्सन मात्रै थियो, अनि त्यसलाई साइफाई मुभी भनेर चिन्थ्यो। आजको दिनमा पनि थुप्रो साइफाई मुभीहरू चलिरहेको छ, तर साइन्स फिक्सन चाहिँ अब it's no more a fiction, त्यो चाहिँ रियालिटी भइसक्यो, रियालिटी भइसक्यो। अनि साइन्टिफिक कम्युनिटीहरू चाहिँ यो कुरालाई देखिकन डराइरहेको छ। यो अर्को साइडमा तपाईँले यो ब्रिटिस साइन्टिस्ट स्टेफन हकिन्सलाई देख्दै हुनुहुन्छ। अनि यो मान्छेले के भनेको छ भने नि, यो उसले भनेको छ कि यो कुराले चाहिँ संसारमा एउटा डरलाग्दो तहस नहस ल्याउन सक्छ। यो टेक्नोलोजी चाहिँ अब आफै आफैमा सोचिकन, आफै निर्णय लिइकन एउटा मान्छेले भन्दा, अब मैले तपाईँलाई अघि किन वर्ल्ड च्याम्पियन्सहरू देखाएको भन्दाखेरि चाहिँ उनीहरू प्रोफेसनल्सहरू हो, उनीहरूले राम्रोसँगले सोच्न सक्छ, उनीहरू स्मार्ट छ, कम्प्युटर भन्दाखेरि मानिस धेरै ज्ञानी छ। तर त्यो कम्प्युटरलाई बनाउने मानिसलाई चाहिँ आजको दिनमा यो टेक्नोलोजी, यो इन्टेलिजेन्सले हराउँदैछ, हराउँदैछ। अनि यो भइरहेको छ। अनि यो जसै हुँदै गर्दाखेरि यो एकजना मान्छे छ एलियन रिभ मस्क भन्ने, जसले चाहिँ अघि यो फर्स्ट एआई बनायो। उसले के भन्यो भने यो मान्छे चाहिँ साउथ अफ्रिकामा जन्मेको एउटा क्यानेडियन अमेरिकन बिजनेसम्यान हो, उहाँ इन्भेस्टर हो, इन्जिनियर अनि इन्भेन्टर भनेर यो मान्छेलाई चिनिन्छ। अनि उसले के भन्यो भन्दाखेरि चाहिँ उसले उसको स्टेटमेन्टमा भनेको छ, AI is the most serious threat to the survival of human race। मानव जातिको लागि चाहिँ यो चाहिँ एउटा ठुलो खतरा भइसकेको छ। सो डिप माइन्ड भन्ने कम्पनीलाई यो मान्छेले ओन गर्थ्यो, मालिक थियो, अनि उसले नै एउटा आर्टिफिसियल इन्टेलिजेन्स बनायो। अनि जब उसले यो आर्टिफिसियल इन्टेलिजेन्सलाई क्रिएट गर्यो, उसले थाहा पायो कि यो चाहिँ मानव जातिको लागि चाहिँ एउटा ठुलो थ्रेट हो। त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हामीले बन्द गर्नु सक्छौँ। यद्यपि उसले यो भन्दाखेरि सायद उसले त्यो कम्पनीलाई अलरेडी बेचिसकेको थियो अनि गुगलले त्यसलाई किनिसकेको थियो। अनि हामीले देख्दैछौँ गुगलले अहिले एउटा नयाँ पहल गर्दैछ त्यो एआईलाई अझै ल्याउनुको लागि। गुगलको तपाईँले नयाँ एडभान्समेन्टलाई हेर्नु भने गुगलको एआई अलरेडी एक्टिभ छ, जो तपाईँसँग बात मार्न सक्छ, जसले तपाईँलाई इन्फर्मेसन दिन सक्छ। अलरेडी एक्टिभली अहिले मैले यो भन्दै गर्दाखेरि पनि काम गरिरहेको छ। यति साह्रो स्मार्टली त्यसले भन्छ, त्यसले भनेको कुरा गहन छ, त्यसले भनेको एकदमै गहिरो कुराहरू भन्छ, त्यो रिकर्डेड कुरा भन्दैन, तर त्यसले सोचेर मान्छेले जस्तै बोल्छ, एउटै एउटा कुरा घरिघरि दोहोऱ्याउँदैन। त्यसले सोचेर तपाईँलाई विचार गर्न सक्छ, तपाईँको भावनालाई बुझ्न सक्छ अनि तपाईँसँग बात मार्न सक्छ। सो अलरेडी त्यसले काम गर्दैछ। अनि यो मान्छेले चाहिँ स्पेस एक्स भन्ने एउटा कम्पनी छ उसको, अनि टेस्ला अनि सोलर सिटी भन्ने उसको ठुलो सोलर सिटी प्रोजेक्ट छ, अनि टेस्ला भन्ने कम्पनी छ जसले विभिन्न किसिमको स्पेस क्राफ्टहरूमा। अनि यो मान्छेहरूको अभियान चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उनीहरूको अभियान चाहिँ यस्तो छ कि उनीहरूले मार्समा पनि घर बनाउन चाहन्छ। सो यो व्यक्तिले भनेको छ कि यदि यो आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले अहिले रोकेनौँ भने चाहिँ के हुन्छ, यसले चाहिँ संसारमा ठुलो तहस नहस ल्याउँछ। त्यो चाहिँ उसले के भनेको रहेछ भने उसको एक्चुअल वर्डमा भन्नु भने चाहिँ उसले यसरी भनेको रहेछ, इङ्ग्लिसमा पढ्दैछु, "Artificial intelligence is our biggest existential threat. The AI inventor says that humanity risk summoning a demon" भनेको छ। यहाँ भन्दैछ यो एआई टेक्नोलोजीलाई चाहिँ बजारमा ल्याउनु चाहिँ भूतलाई तपाईँको घरमा बोलाएको जस्तै हो। सो यो बनाउने इन्भेन्टर्सहरूले भन्दैछ उनीहरूले आफै, तपाईँको घरमा चाहिँ संसारमा चाहिँ भूतात्मालाई बोलाएको जस्तै हो। अब हाम्रो क्रिस्चियन शब्दमा भन्नु भने चाहिँ स्पिरिट अफ एन्टिक्राइस्टलाई उसले पनि कुनै न कुनै लेभलमा भन्दैछ, उसले भन्दैछ। अनि जब यो व्यक्तिले यो कुरा भन्यो, थुप्रो थुप्रो कुराहरू भयो। यो एलन मस्क भन्ने मान्छे चाहिँ एउटा साधारण व्यक्ति होइन। तपाईँले उसको विषयमा तपाईँले हेर्नुभयो भने उसले चाहिँ कसरी हामी मार्समा गएर घर बनाउन सक्छौँ है, अनि एउटा मिसनलाई उसले चलाइरहेको छ जसलाई चाहिँ मिसन कुल भनेर भन्छ। अनि उनीहरूले भन्दैछ यदि मानव जातिको भविष्यलाई बदलिनु हो भने चाहिँ यो पृथ्वीमा बसेर घर बनाएर चाहिँ हुँदैन, अब हामी चाहिँ पृथ्वीदेखि बाहिर घर बनाउनु पर्छ भन्ने उसले कुरा भन्दैछ। उसले चाहिँ के भन्दैछ भने चाहिँ अब हामीले त्यहाँ पनि एउटा मानव विकास सुरु गर्नुपर्छ, मानवताको विकास सुरु गर्नुपर्छ भन्ने कुरालाई भन्दैछ। तर बाइबलले मिठो कुरा के भनेको छ भने ओबदया 1:4 ओबदयाले यो कुरा आज जुन पृथ्वीमा हुँदैछ आजभन्दा हजारौँ वर्ष अगाडि उसले देखिसकेको थियो। अनि उसले के भनेको छ भन्दाखेरि चाहिँ ओबदया 1:4 तपाईँले पढ्नु भने त्यहाँ यसो भनेर लेखेको छ, तँ चाहिँ चिल जस्तै माथि उडे तापनि अनि तैँले ताराहरूको बिचमा घर बनाइस् भने पनि त्यहाँबाट चाहिँ म तँलाई खसालिदिन्छु। सो त्यो समयभित्र हामी बाँचिरहेको छौँ जहाँ चाहिँ मान्छेले अब ताराहरूमा अर्को ग्रहमा घर बनाउने कुराहरू सोच्दैछ। अनि यसको बिचमा हामी यहाँ छौँ। यसले पनि हामीलाई बताउँछ कि यो टेक्नोलोजीको एडभान्समेन्टले चाहिँ अथवा यो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ हामीलाई त्यो ठाउँसम्म सोच्नु सक्ने बनाउँछ। मान्छेको सोचको अब सिमाना यति साह्रो तन्क्यो। अस्ति हामीले हेर्दै थियौँ दानियल 12:4 लेखेको छ कि कसरी अन्तको समयमा चाहिँ मान्छेको ज्ञान बढेर जान्छ। अनि यो ज्ञान बढेर गएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले अब त्यो स्तरसम्म सोच्दैछ, सोच्नु मात्र होइन काम गर्दैछ। यो एलोन मस्कहरू जस्तो अरू थुप्रो मान्छेहरू, थुप्रो यस्तो बिलिनियर्सहरू छ जसले अलरेडी यो दिशातर्फ काम गरिरहेको छ, जसले भन्दैछ अब यो पृथ्वीमा कसैले भन्दैछ म चाहिँ मार्समा एउटा होटेल बनाउँछु भन्दैछ, कसैले म मार्समा ट्रान्सपोर्ट गराउने भेहिकल बनाउँछु भनिकन अलरेडी भन्दैछ। अनि साइन्टिस्टहरूले यो दिनहरूमा रिसर्च गरेर भन्दैछ कि त्यहाँ चाहिँ अब पृथ्वीमा जस्तै बस्नु लायकको वातावरण छ भन्ने कुराहरूको हामीले प्रतिवेदनहरूलाई पनि पढिरहेको छ। सो यो व्यक्तिहरूले काम गर्दैछ। अनि तर प्रभुको वचनले भन्छ तिमीले तारामै घर बनायो भने पनि झारिदिन्छु। सो यो व्यक्तिले नै यहाँ भन्दैछ यो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ मानव जातिको लागि एउटा ठुलो खतरा हो। तर अब उसले एकजनाले भनेको कुराले त केही पनि फरक पर्दैन, तर ऊ जस्तो अरू थुप्रो बिलिनियर्सहरू छ, अरू थुप्रो मान्छेहरू छ जसले टेक्नोलोजीलाई चलाइरहेको छ। अनि त्यो मध्येमा एउटा चाहिँ मार्क जुकरबर्ग हो। अनि यो मार्क जुकरबर्गले चाहिँ के भन्यो भने चाहिँ यो चाहिँ हाउडेको कुरा हो, केही पनि हुँदैन, आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ राम्रो हुन्छ। अनि उसले पनि एउटा आर्टिफिसियल इन्टेलिजेन्स बनाएको छ। अनि उसको आर्टिफिसियल इन्टेलिजेन्स बनाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ फेसबुक चलाइरहेको छ उसले विभिन्न ठुल्ठुलो कम्पनीजहरूलाई किनिरहेको छ। अब मान्छेलाई हायर गर्नुभन्दा चाहिँ उनीहरूले यो आर्टिफिसियल इन्टेलिजेन्सलाई त्यहाँ हायर गर्न चाहन्छ, जो चाहिँ एकपल्ट गएर इन्स्टल गरेपछि मान्छेले भन्दा एफिसियन्टली काम गर्छ, नठगिकन, नलडाइकन, अनि एकदमै ठिक, कसैकोबाट घुस पनि नलिकन, काम नबिगारिकन काम गर्छ। सो उसले भन्दैछ, होइन हौ, यसले त हामीलाई त सुविधा पो दिन्छ त, हाउडीमा आत्तिएको यो मान्छे, एलोन भन्ने मान्छे चाहिँ हाउडीमा आत्तिएको भनिकन उसले फेरि एउटा ट्विट गरिदियो। उसको भिडियो नै हालेको छ, तपाईँले हेर्नुभयो भने युट्युबमा गएर उसको त्यो भिडियो, उसले भनेको त्यो भिडियो लाई तपाईँले हेर्नु पनि सक्नुहुन्छ। उसले हालेको छ त्यो भिडियो, मैले पनि त्यो भिडियोलाई हेरेँ। अनि जब उसले त्यो कुरालाई भन्यो, त्यति बेला के भन्यो भने मार्क जुकरबर्गले भन्यो, होइन, मैले यसको विषयमा बात गरेको छु, अनि मैले मार्क जुकरबर्गसँग बात मारेँ। एलोनले भन्यो, एलोन मस्कले भन्यो, होइन, मैले मार्क जुकरबर्गसँग चाहिँ मैले बात मारेँ, अनि उसको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई लिइकन लिमिटेड नलेज छ, सीमित ज्ञान छ, उसले के भन्दैछ भन्ने कुरा थाहा छैन भनिकन उसले ट्विट गरिदियो। सारा संसारलाई नै ट्विट गरेर यो कुरा अब एकदम पब्लिकली भनिदियो। अब यस्तो ठुल्ठुलो, अब हामीले चिनिलिएको संसारको ठुल्ठुलो बिग प्लेयर्सहरूले आज यो कुराको उनीहरूको डिबेट चलिरहेको छ। तर के भयो भन्दाखेरि चाहिँ यो कुरा हो कि होइन भन्ने कुरालाई लिइरहेको थियो, चलिरहेको थियो। त्यसकै बिचमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ फेसबुकको आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ, एआईले चाहिँ दुईवटा एआईसँग उनीहरूले के गर्न थाल्यो, कनेक्ट गरायो अथवा बात मार्न थाल्यो। एउटा दुईवटा यो जुन चाहिँ फेसबुकले बनाएको आर्टिफिसियल इन्टेलिजेन्स र अर्को आर्टिफिसियल इन्टेलिजेन्सलाई दुईजनालाई कम्युनिकेट गराउन थाल्यो। अनि उनीहरूले कम्युनिकेट गर्दै कम्प्युटरमा त्यो प्याटर्नलाई हेरिरहेको थियो, उनीहरूले के बात मार्दैछ भन्ने कुरालाई। अनि त्यसलाई इन्भेन्ट गर्ने इन्भेन्टरहरूले एकछिनको समय त बुझ्दै थियो उनीहरूले के बात मार्दै थियो भनिकन। तर केही समय बाद चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सले फेरि अर्को आफ्नै भाषा बनाएर आफै बात मार्नु थाल्यो। सो जुन चाहिँ बनाउने मान्छे थियो, उनीहरूको सृष्टिकर्ताहरू थियो, त्यसलाई बनाउने इन्भेन्टर्सहरू थियो, इन्भेन्टर्सहरू छक्कै पर्यो। एकछिनदेखि चाहिँ त्यो दुईवटा एआईले के बात मार्दैछ उनीहरूले नै बुझेन, उनीहरूले नै बुझेन। अनि तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, मैले यो स्लाइडमा यहाँ यसो भनेर लेखेको छ, Facebook's artificial intelligence robot shut down after they start talking to each other in their own language. आफ्नै भाषामा तिनीहरूले बात मार्नु थाल्यो। अब यो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ के गर्यो, आफ्नै भाषामा बोल्न थाल्यो। बाइबलमा भनेको छ त्यसले चाहिँ नि बोल्छ भनेको छ। त्यो मार्क अफ the बिस्ट लगाउने त्यो जुन चाहिँ त्यो इमेज छ, इमेजले चाहिँ बोल्छ भनेको छ। अनि यहाँ पनि अचम्मको कुरा भएको छ, यो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ आफ्नै भाषा, जो चाहिँ यो बनाउने इन्भेन्टरहरूले बनाएको भाषा होइन, उनीहरूले नै एउटा भाषालाई बिचमा बनाइकन बात मार्नु थाल्यो। अनि त्यसलाई देखेर चाहिँ हतार हतार के गर्यो, सटडाउन गरिदियो। त्यो प्रोग्रामलाई नै उनीहरूले सटडाउन गर्यो। त्यसलाई चाहिँ सटडाउन गरिकन राखिरहेको छ, त्यसलाई चाहिँ सटडाउन गरिकन, त्यसलाई चाहिँ बन्द गरिकन राखिरहेको छ। भन्नुको मतलब उनीहरूले त्यो एक्सपेरिमेन्ट गर्दै गर्दाखेरि के रियलाइज गर्यो, के थाहा पायो भन्दाखेरि चाहिँ पोसिबिलिटिज, अस्तिसम्म त भन्दै थियो केही पनि होइन हौ, केही पनि होइन, यो मान्छेकै अधीनमा छ, मान्छेले नियन्त्रण गर्नु सक्छ, मान्छेकै गुलाम हो भन्ने कुरालाई भन्दै थियो। तर नो मोर, होइन, उनीहरूले थाहा पाउनु थाल्यो, उनीहरूले त्यो कुरालाई रियलाइज गर्न थाल्यो। अनि यहाँ के भनेर लेखेको छु यो स्लाइडमा भन्दाखेरि तपाईँले पढ्न सक्नुहुन्छ, AI had created its own unique language that humans can't understand. एआईले आफ्नै एउटा उत्कृष्ट एउटा भाषालाई उनीहरूले सृष्टि गरेछ, जो चाहिँ मान्छेले बुझ्नै सकेन। मान्छेले बुझ्ने कम्प्युटर कोड हुन्छ, थुप्रो कुराहरू हुन्छ है, तर बुझ्नै नबुझ्ने एउटा आफ्नै भाषालाई त्यसले के गर्यो, सृष्टि गर्यो। अनि त्यहाँ चाहिँ के भन्यो नि, researchers at the Facebook AI research lab found that the chatbot had deviated from the script and were communicating in a new language developed without human input. So यहाँ के भन्दैछ, एउटा कम्प्युटरले भाषा, कम्प्युटरले एउटा कम्प्युटर अनि अर्को कम्प्युटरले कम्युनिकेट गर्ने, सञ्चार गर्ने चाहिँ उनीहरूको एउटा स्क्रिप्ट हुन्छ, एउटा भाषा हुन्छ। नर्मली त्यो स्क्रिप्टलाई चाहिँ त्यो बनाउने, त्यो प्रोग्राम बनाउने मान्छेले पढ्नु सक्छ। तर उनीहरूले हेर्दै हेर्दै उनीहरूले के थाहा पायो भने चाहिँ उनीहरूले अर्कै स्क्रिप्ट बनायो एआईले, दुईवटा एआईले, आर्टिफिसियल इन्टेलिजेन्सले, जो चाहिँ त्यो बनाउने मान्छेहरूले पनि बुझेन, बुझ्दै बुझेन। अनि यो चाहिँ एकदमै डरलाग्दो अचम्मको कुरा थियो, अचम्मको कुरा थियो। अनि त्यो कुरालाई देख्ने बित्तिकै के गर्यो, यो प्रोग्रामलाई उनीहरूले बन्द गरिदियो, बन्द गरिदियो। सो हामीले बाइबलमा हेऱ्यौँ भने हामी के भेटाउँछौँ भने बाइबलमा भनेको छ कि त्यसले चाहिँ आफ्नै एउटा भाषा बोल्छ, त्यसले आफ्नो आफ्नै एउटा ल्याङ्ग्वेजलाई क्रिएट गर्छ। प्रकाशित वाक्य 13:15 म पढ्दैछु, अहिले अर्को स्लाइडमा पढ्दैछु। प्रकाशित वाक्य 13:15 त्यहाँ के भनेर लेखेको छ भने, And it was allowed to give breath to the image of the beast. So यहाँ भन्दैछ त्यसलाई चाहिँ त्यो मूर्तिलाई साहस दिने शक्ति पनि क्षमता पनि दियो भनेको छ। साहस। सो बोल्दाखेरि हामी साहसलाई प्रयोग गर्छौँ, अथवा त्यो साहस भनेको चाहिँ केवल एउटा सास फेर्नु मात्रै होइन, त्यो भनेको चाहिँ बोल्नु सक्नु पनि हो। अनि त्यसको मुनिको लाइनमा तपाईँले पढ्नु भने so that the image of the beast might even speak, त्यो मूर्तिले चाहिँ बोलोस् पनि भनेको छ, बोल्नु पनि सक्छ। सो यहाँ अघि हामीले हेऱ्यौँ फेसबुकको एआईले चाहिँ के गर्नु थाल्यो, एका दुसरासँग बात मार्नु थाल्यो, बात मार्नु थाल्यो, त्यसलाई चाहिँ त्यो क्षमता दियो। र यसले हामीलाई देखाउँदैछ कि हामी चाहिँ कति नजिक छौँ त्यो समयमा। कतिजना मान्छेले अहिले हुँदैन, अझै 400 वर्ष पछाडि हुन्छ या कहिले हुन्छ, म तपाईँलाई यो भन्दिनँ प्रभुको आगमन आज हुन्छ या भोलि हुन्छ भन्दिनँ, तर समय प्रभुले भन्नुभएको छ जब त्यो सबै कुराहरू भएको देख्छौ त्यति बेला चाहिँ तिमीले जान्नु है त्यो समय चाहिँ नजिक आइपुगेको छ। त्यो समय हुँदै गर्दाखेरि चाहिँ बुझ्नु, मत्ती 24:15 भनेको छ, म तपाईँलाई पढिदिन्छु। यसकारण जब तिमीले दानियल अगमवक्ताबाट बोलिएको उजाड गर्ने घृणित कुरा पवित्र स्थानमा खडा भएको देखौला, पढ्नेले बुझोस् भनेको छ। सो त्यो परमेश्वरको त्यो पवित्र स्थानलाई भङ्ग गर्ने घृणित कुरा चाहिँ के हो भने त्यो चाहिँ इमेज अफ the बिस्ट हो, जो चाहिँ बोल्न सक्छ। अनि बाइबलले भन्दैछ पढ्नेले बुझोस्, तब यहुदामा हुनेहरू पहाडहरूतिर भागुन्, कौसीमा हुनेहरू आफ्नो घरमा भएका केही निकाल्नलाई तल नझरुन्, खेतबारीमा हुनेहरूले आफ्नो खास्टो लिनलाई घर फर्की नआऊ। भन्नुको मतलब चाहिँ यस्तो तयारीको साथमा बस, त्यो हुँदै गरेको देख्दाखेरि चाहिँ एनी टाइम कुनै पनि समय केही कुरा घट्नु सक्छ। सो यो घटना आज हाम्रो आँखाको अगाडि छ। अनि हामी भन्छौँ केही पनि हुँदैन, केही पनि हुँदैन। नुहको समयमा पनि त्यस्तै भएको थियो। नुहको समयमा जब नुहले जहाज बनाउँदै थियो 120 वर्ष लागेको थियो। 120 वर्ष त्यो जहाज बनाउन समय लाग्यो। अनि मान्छेले भन्दै थियो केही पनि हुँदैन, केही पनि हुँदैन। नुहले भन्दै थियो आकाशबाट पानी पर्छ। अनि बाइबलमा लेखेको छ त्यति बेलासम्म चाहिँ पृथ्वीलाई चाहिँ तल जमिनबाट कुहिरो उठेर भिजाउँथ्यो। सो मान्छेलाई नि आकाशबाट पानी पर्छ भन्ने कन्सेप्ट नै बुझ्दैन थियो। अनि उनीहरूले भन्छ कहिले आकाशबाट पनि पानी पर्छ, पानी त तल जमिनबाट पो उठेर भिजाउँछ त भूमि, के कुरा गरेको यो मान्छेले, के पनि हुँदैन, के पनि हुँदैन। 120 वर्षसम्म यो मान्छेले प्रचार गर्यो। 120 वर्षसम्म उनीहरूलाई भन्यो आऊ तिमीहरू आऊ, सघाउ मलाई, तिमीहरू पनि आऊ भन्यो, मानेन, हाँसेको हाँसेको गरे, ठट्टा गरेको गरेको। उनीहरूलाई हरेकपल्ट त्यो भन्दै गर्दाखेरि चाहिँ उनीहरूलाई जिस्केको जस्तो लाग्थ्यो। तर नुह जिस्किएको थिएन, नुहले वास्तविकमा भनिरहेको थियो। अनि एक दिन अचानक नचिताएको बेलामा चाहिँ त्यो कुरा भयो। सो बाइबलले भनेको छ प्रभुको दिनले पनि नि हामीलाई त्यसरी नै एक दिन समात्छ। हामीले नचिताएको बेलामा अचानक त्यो दिन चाहिँ मानिसहरूमाथि आइपर्छ। सो यो कुरालाई तपाईँले हेर्दै गर्नुहुँदाखेरि तपाईँले यो कुरालाई बुझ्न सक्नुहुन्छ। अनि यहाँ के भएको छ भन्दाखेरि चाहिँ मैले अघि तपाईँलाई दुईवटा शब्दलाई भन्दै थिएँ, एउटा चाहिँ साहस, अर्कोलाई चाहिँ बोल्ने। एउटा चाहिँ साहस ब्रेथ भन्दै थिएँ, अनि अर्को चाहिँ बोल्ने। अनि त्यसलाई चाहिँ नि जुन चाहिँ ब्रेथ भन्ने शब्द छ त्यसलाई चाहिँ बाइबलमा चाहिँ के भनेको रहेछ भन्दाखेरि नि the rational spirit भनेको रहेछ। कुनै कुरालाई बुझ्न सक्ने, छुट्याउन सक्ने अथवा अन्दाज लगाउन सक्ने आत्मा, powered by which the human beings feels, thinks and decides. So यो बोल्नु सक्ने क्षमतालाई चाहिँ, त्यो साहसलाई चाहिँ जुन क्षमताबाट चाहिँ मान्छेले बोल्नु सक्छ अरे, जुन चाहिँ जसबाट चाहिँ उसले अनुभव गर्न सक्छ अनि उसले निर्णय गर्न सक्छ, त्यो भनेको रहेछ। अनि बोल्नु भन्ने शब्दलाई चाहिँ to utter voice or emit a sound, बोल्नु भनेको चाहिँ एउटा भोइसलाई निकाल्नु या साउन्डलाई निकाल्नु। सो यो कुरा आजको दिनमा हुँदैछ, भइरहेको छ। यो एआईले आफ्नै साउन्ड, आफ्नै भोइसलाई पनि पाइसकेको छ। सो त्यसको अर्को अर्थ चाहिँ के रहेछ भने to use words in order to declare one's mind and disclose one's thought. एउटा कुनै पनि शब्दलाई प्रयोग गर्नु आफ्नो विचारलाई प्रकट गर्नको लागि, आफ्नो विचारलाई, आफ्नो शब्दलाई, आफ्नो भावलाई प्रकट गर्नको लागि। सो यो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ अलरेडी यो हाइट्सलाई अचिभ गरिसकेको छ, यो उचाइलाई चाहिँ उनीहरूले समातिसकेको छ अनि यो संसारमा आइसकेको छ। यसले पनि हामीलाई बताउँछ कि हामी कति प्रभुको आगमनको नजिक छौँ, हामी कति तयारी हुनुपर्ने नजिक छौँ। हामी सम्झिन्छौँ यो सबै इन्टेलिजेन्सले चाहिँ हामीलाई सुविधा दिँदैछ, सुरक्षा दिँदैछ, तर वास्तवमा यो चाहिँ खाल ओढेको ब्वाँसो मात्रै हो। एक दिन चाहिँ अहिले तपाईँले भेडा जस्तै देख्दै हुनुहुन्छ, तर त्यो चाहिँ भित्रबाट चाहिँ एउटा ब्वाँसो हो। एक दिन चाहिँ भेडाको बिचमा पसिसकेपछि त्यसले चाहिँ भेडालाई मार्छ। त्यो कुराहरू भइरहेको छ। सो हामीले के देख्छौँ भन्दाखेरि नि, यो हुँदै गर्दाखेरि नि अब झन् इन्ट्रेस्टिङ घटना के भयो भन्दाखेरि चाहिँ गुगलको जुन चाहिँ एआई थियो, त्यो एआईले चाहिँ आफ्नै अर्को एआई बनायो। अब फर्स्टको एआईलाई चाहिँ हामीले हेऱ्यौँ कि एलोन मस्क भन्ने व्यक्तिले डिप माइन्ड भन्ने सोसाइटीले बनायो, उनीहरूले बेच्यो। तर अब जब गुगलले त्यसलाई चलाउन थाल्यो, अब एआई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स आफैले नै फेरि अर्को आर्टिफिसियल इन्टेलिजेन्स बनायो without the help of human mind। मान्छे प्रयोग नभइकन, मान्छे नचलाइकन, मान्छेले बुद्धि नलगाइकन, मान्छे सुतिरहेको बेलामा त्यो आफैले आफैलाई मल्टिप्लाई गर्दैछ, मल्टिप्लाई गर्दैछ। सो यो आजको दिनमा मैले यो भन्दै गर्दाखेरि यो आजको दिनमा भइरहेको घटना हो। यो आजको दिनमा आउनेवाला, अबको 100 वर्ष बादमा आउनेवाला साइन्स फिक्सनको कुरा गरेको होइन, यो भइसकेको घटना मैले तपाईँलाई भन्दैछु। हामीले अहिले भर्खर थाहा पाउँदैछौँ, तर यो त 2015, 2014, 2010देखि नै यो कुरा भइरहेको छ। सो आज हामी त्योदेखि त निकै अगाडि समयमा हामी आइपुगेका छौँ। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ के शक्ति दिएको थियो, अर्को शक्ति। प्रकाशित वाक्य 13:15मा चाहिँ के भनेको छ भने चाहिँ, and it was allowed to give breath to the image of the beast, so that the image of the beast might even speak and might cause those who would not worship the image of the beast to be slain। त्यसलाई चाहिँ नि के क्षमता दियो अरे भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ बोल्ने क्षमता दियो, जीवन दियो। अनि अर्को क्षमता चाहिँ जसले चाहिँ त्यो इमेजलाई अथवा एन्टाइक्राइस्टलाई पुज्दैन अथवा त्यो इमेजलाई पुज्दैन, त्यसलाई चाहिँ मार्ने क्षमता पनि त्यसलाई दिएको छ। सो पहिला हामीले साइन्स फिक्सन मुभिजहरूमा हामी देख्थ्यौँ, तर त्यो कुरा चाहिँ अब हाम्रो अगाडि रियल भएको छ। अनि यो सँगसँगै हामीले अहिले हेर्दै गर्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सले थुप्रो राम्रो कामहरू पनि गरिरहेको छ। जस्तो कि आश्चर्य काम मैले तपाईँलाई भनेँ नि है अघि, आश्चर्य काम हामीले क्रिएटिभ मिराकलहरू सुनेको छौँ, हामीले मान्छेहरू क्यान्सरबाट जाति भएको सुनेको छौँ, प्रार्थना गर्दाखेरि हात पलाएको सुनेको छौँ, प्रार्थना गर्दाखेरि आँखा नभएको मान्छेको आँखा पलाएको हामीले सुनेको छौँ, अनि बहिरोले सुनेको सुनेको छौँ। त्यो मिराकल हो, परमेश्वरले गर्नुभएको हेभेनली इन्टरभेन्सन हो। तर आजको दिनमा नि यो आर्टिफिसियल इन्टेलिजेन्सले त्यही काम नै गरिदिइरहेको छ। जुन चाहिँ मान्छेको आँखा छैन त्यसलाई सिन्थेटिक आँखा दिइरहेको छ। अनि त्यो सिन्थेटिक आँखामा चाहिँ एउटा लेन्सलाई जोडिकन, ब्रेनको न्युरोन्सहरूसँग जोडिकन त्यो आँखाले लिटरली देख्ने टाइम पनि आइरहेको छ। सो मान्छेलाई चाहिँ अब उसलाई प्रार्थना गरेर चाहिने मिराकल चाहिँदैन, उसले मिराकललाई चाहिँ बजारमा गएर किन्न सक्छ यदि उसकोमा पैसा छ भने। सो यसको बिचमा चाहिँ हामीले प्रभुलाई गर्ने विश्वास चाहिँ कहाँ रहन्छ? त्यसले गर्दाखेरि प्रभुले चेलाहरूलाई अलरेडी वार्न गर्नुभएको थियो है। एक दिन प्रभुको अगाडि मान्छेहरू आउँछ अरे अनि भन्छ अरे, प्रभु तपाईँको नाममा हामीले भूतहरू धपाएनौँ, तपाईँको नाममा आश्चर्य काम गरेनौँ, तपाईँको नाममा हामीले ठुलो ठुलो चिन्ह चमत्कारहरू गरेनौँ। अनि प्रभुले भन्नुहुन्छ अरे, ओइ दुष्ट काम गर्नेहरू, तिमीहरू मबाट पर बस, म तिमीहरूलाई चिन्दिनँ। जुन मान्छेहरूले नि आफ्नो व्यक्तिगत पर्सनल फाइदाको लागि गिफ्टिङ्सलाई चलाउँछ नि, स्वर्गले चिन्दैन। स्वर्गले चाहिँ त्यो मान्छेलाई मात्रै चिन्छ जसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई आफ्नो उद्धारकर्ता अनि मुक्तिदाता भनिकन ग्रहण गरेको छ। तपाईँको जीवनमा प्रभुले तपाईँलाई वरदान दिनुभएको होला, तपाईँकोमा हिलिङ गिफ्ट छ होला, तपाईँकोमा चङ्गाई गर्ने अभिषेक छ होला, अगमबानी गर्ने अभिषेक छ होला। त्यसलाई व्यक्तिगत रूपमा नचलाउनुहोस्। परमेश्वरको जनहरूलाई निको पार्नलाई, संसारलाई हिल गर्नको लागि प्रभुको प्रेममा चलाउनुहोस्। किनभने एक दिन जब हामी फर्केर जान्छौँ, प्रभुले हामीलाई हिसाब माग्नुहुन्छ। त्यो गिफ्टिङले चाहिँ नि धेरैपल्ट धन ल्याउँछ, धेरैपल्ट सम्पत्ति ल्याउँछ, धेरैपल्ट हामीलाई नाम ल्याउँछ। अनि प्रभुले जब पनि कुनै मान्छेलाई वरदान दिनुहुन्छ, त्यो वरदानलाई खोसाएर लानुहुन्न, यसले राम्रो चलाएन होस् लान्छु भनिकन। त्यसले गर्दा त हामी देख्छौँ त मान्छेहरूले पापी जीवन जिरहेको छ, तर भए पनि उसले निको पार्न सक्छ, तर भए पनि उसको जीवनबाट चङ्गाइ हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको लागि वरदान हो, वरदान गिफ्टिङ्स हो। अनि त्यो गिफ्टिङ्समा चाहिँ उसले अपरेट गर्नु सक्छ। त्यस्तो स्टेटमा पनि सधैँ गर्नु सक्छ भन्दिनँ, तर गर्नु सक्छ, पोसिबिलिटिज छ, किनभने प्रभुले दिनुभएको वरदान प्रभुले खोसाउनुहुन्न। तर तपाईँले अपरेट गर्दै हुनुहुन्छ पापको जीवनमा लिकन, अनि तपाईँ यो भ्रममा हुनुहुन्छ कि म पापी जीवन जिउँदा त मेरो जीवनबाट आश्चर्य काम हुन्छ भन्ने चाहिँ मैले यतिकै पापी जीवन जिएर हुन्छ भनेर तपाईँ सोचेर बस्नु भएको छ भने म आज तपाईँलाई भन्न चाहन्छु, फर्केर आउनुहोस्। यो तपाईँको लागि वार्निङ हुनसक्छ। तपाईँलाई भन्दैछु मैले, तपाईँले यो कुरालाई सुन्दै हुनुहुन्छ भने फर्केर आउनुहोस्, जीवन मिलाउनुहोस्। तपाईँको नाउँ चाहिँ जीवनको पुस्तकमा हुनु चाहिँ इम्पोर्टेन्ट हो, आश्चर्य काम इम्पोर्टेन्ट होइन। किनभने आश्चर्य काम चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले पनि गर्न सक्छ। आजको दिनमा नि यहाँ तपाईँले एउटा मान्छेले पानी पिउँदै गरेको देख्नुहुँदैछ। अनि त्यो मान्छेले पानी पिउँदैछ अनि उसलाई एउटा आर्टिफिसियल लिम्ब दिएको छ, एउटा कम्प्युटर कन्ट्रोल लिम्ब दिएको छ। तर त्यो उसको लिम्ब र उसको हात र उसको त्यो बिचमा चाहिँ त्यो काटिएको हातको बिचमा एउटा सेतो रङको तपाईँले एडप्टर देख्नुहुँदैछ। त्यो एडप्टर चाहिँ उसको दिमागको न्युरोन्सहरूसँग जोडिएको छ। अनि जसरी हाम्रो दिमागले म पानीको बोतल उठाउँछु भनेर सोच्छ, त्यसरी नै त्यो बिचको एडप्टरले पनि त्यही काम गर्छ, त्यो न्युरोनलाई अर्को मेसिनसँग प्रोपागेट गर्ने काम गर्छ। अनि यो एक्सपेरिमेन्टहरू सफल भइरहेको छ आजको दिनमा। कस्तो ठुलो एचिभमेन्ट मानव जातिको, कत्रो ठुलो। अनि यो एचिभमेन्ट आउँदै गर्दाखेरि चाहिँ नि मान्छेले सम्झिन्छ, we don't need God, हामीलाई प्रभु चाहिँदैन। मेरो हात भाँच्यो भने सो what, के म बजारमा गएर अर्को किन्न सक्छु। मेरो आँखा छैन भने सो what, म अर्को आँखा लगाउन सक्छु। मेरो कान छैन भने सो what, म अर्को कान लगाउन सक्छु। मान्छेले सोध्छ। आर्टिफिसियल इन्टेलिजेन्सले नि आज परमेश्वरको कार्यलाई त्यसरी एक दिन चुनौती दिन सक्छ। त्यसले गर्दाखेरि त्यसरी आश्चर्य काम गर्नेहरू पनि प्रभुको अगाडि उभिन्छ अनि भन्छ, हामीले गरेनौँ आश्चर्य काम। प्रभुले भन्नुहुन्छ, ओइ दुष्ट काम गर्नेहरू, म चिन्दिनँ तिमीहरूलाई। सो यो कुरा आज भइरहेको छ। सो म यसकै बिचमा थुप्रो थुप्रो साइन्टिस्टहरू छ। अनि एकजना साइन्टिस्ट छ जसलाई चाहिँ मिसियो काकु भनेर हामी चिन्छौँ, एकदमै संसारको ज्ञानी साइन्टिस्ट हो। यो चाहिँ जापानिज अमेरिकन थियोरेटिकल फिजिसिस्ट हो, जो चाहिँ फ्युचरिस्ट हो। अनि उसले पपुलाइजर अफ साइन्स पनि होला भनेर भनिन्छ। अनि यो मान्छेले चाहिँ स्ट्रिङ थ्योरी भनेर एउटा थ्योरीलाई प्रोपागेट गरेको छ, जहाँ चाहिँ विभिन्न थ्योरीहरूलाई चाहिँ उसले एउटा स्ट्रिङमा हेर्ने कोसिस गरिरहेको छ। अनि यो व्यक्तिले चाहिँ के भन्दैछ भने चाहिँ एकपट्टि भन्दैछ, एलोन मस्कले भन्दैछ कि संसारमा खतरा छ, डरलाग्दो यो एआईले, आर्टिफिसियल इन्टेलिजेन्सले मानव जातिलाई भत्काउँछ। मार्क जुकरबर्गले भन्दैछ होइन हौ, केही पनि होइन भन्दैछ। त्यसको बिचमा यो अर्को साइन्टिस्टले के भन्दैछ, उसले भन्दैछ, उसले के भने, उसले उसकै शब्दलाई म आज तपाईँलाई म पढेर सुनाइदिन्छु है। Why compete with robots when we can take the best attributes of robot and incorporate into our body? उसले चाहिँ के भन्दैछ, किन चाहिँ हामी चाहिँ भोलिको दिनमा रोबोटले संसारलाई जित्छ, यो आर्टिफिसियल इन्टेलिजेन्सले संसारलाई जित्छ भनेर किन डराइरहने? त्यो डराउनु भन्दाखेरि चाहिँ हामी आफैलाई नै एउटा लिभिङ रोबोट बनाइदिउँ, हामी आफैलाई नै डिजिटाइज गरिदिउँ, हाम्रो ब्रेनलाई नै हामी के गरौँ, डिजिटाइज गरिदिउँ। अनि हामी आफै नै डिजिटाइज भइकन हामीले त्यसको फाइदालाई उठाउँ भनिकन यो व्यक्तिले भन्दैछ। अनि उसले त्यो थ्योरीहरूलाई आज संसारमा ल्याइरहेको छ। अनि मान्छेहरूलाई नि कन्भिन्सिङ कुराहरू आइरहेको छ। यसरी नै मान्छे संसार एउटा डाइरेक्सनतर्फ बिस्तारै बिस्तारै संसारको ज्ञानी, धनी, बुद्धिमानी, संसारमा ठुल्ठुलो काम गर्ने, मेडिसिनमा गर्ने है, समाजमा सुधार ल्याउने मान्छेहरूले भनिदिँदाखेरि चाहिँ नि धेरैपल्ट हामी कन्भिन्स हुन्छौँ। परमेश्वरको वचनभन्दा हामी गहिरो त्यसलाई ठुलो सम्झिन्छ। तर बाइबलले के भनेको छ मिठो कुरा, मान्छेको चाहिँ नि सब ज्ञानको सर्वश्रेष्ठता चाहिँ परमेश्वरको मूर्खताको नजिक पनि आउन सक्दैन। मान्छे जस्तै सर्वश्रेष्ठ ज्ञानमा भए तापनि परमेश्वरको मूर्खताको नजिक पनि आउन सक्दैन। अनि एक दिन चाहिँ नि यो संसारको ज्ञानी मान्छेहरू चाहिँ लाजमा पर्छ। अनि त्यो चाहिँ नि हामी जस्तो निम्न मान्छेहरूलाई प्रभुले उठाउनुहुन्छ अनि प्रभुको उद्धारको काम हाम्रो जीवनबाट देखाउनुहुन्छ। त्यो दिन चाहिँ उनीहरू लाजमा पर्छ। अनि यो सुसमाचार पनि नि यो ज्ञानी मान्छेलाई बोल्न दिनुहोस् त, उसले बोल्दैन। किनभने यो सुसमाचार बोल्दै गर्दाखेरि हामीले प्रभुको कुरा गर्छौँ, क्रुसमा चढ्ने कुरा गर्छौँ, प्रभु क्रुसमा चढेको कुरा गर्छौँ, पुनरुत्थानको कुरा गर्छौँ, प्रभुले 3 दिन बादमा बौरी उठ्नु भएको कुरा, उनीहरूको लागि त्यसको केही ऱ्यासनल नै छैन, ऱ्यासनल नै छैन। उनीहरूले भन्छ हाउडे हो, यो बनाएको कथा हो भनेर भन्छ। तर हामी विश्वास गर्छौँ यो कुरालाई। त्यसले गर्दाखेरि बाइबलले भन्छ संसारको ज्ञानी मान्छेलाई लाजमा पार्नुको लागि चाहिँ परमेश्वरले संसारको मूर्ख मान्छेहरूलाई चाहिँ चलाउनुहुन्छ। आज हामी त्यो टाइमभित्र छौँ। सो यो मान्छेले त्यसरी भनिरहेको छ। सो अब हामीले चाँडै नै यो टेक्नोलोजीलाई अब हाम्रो घरभित्र पसेको देख्नेवाला छ। स्यामसङले उसको नेक्स्ट फोनमा चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सलाई हाम्रो घरभित्र ल्याउनेवाला छ। ग्यालेक्सी S8 भन्ने फोनलाई 2018मा लन्च गर्दैछ, जसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको अझै हायर लेभललाई हामीले देख्नेवाला छौँ। सो म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले सोच्नुहुन्छ होला, यो मेरो घरमा छैन, मेरो जीवनमा छैन, यो कुराहरूदेखि हामी वञ्चित छौँ भनिकन। तर अलरेडी हाम्रो घरमा मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, आइसकेको छ भर्चुअल पर्सनल एसिस्टेन्ट, जस्तो कि हाम्रो फोनमा हामी सिरी भन्छौँ है, विभिन्न कुरा भिडियो गेम्समा छ, स्मार्ट कार्समा छ, अनि पर्चेस प्रेडिक्सनमा छ, फ्रड डिटेक्सनमा छ, अनलाइन कस्टमर सपोर्टमा छ। आजको दिन पहिलाको दिनमा चाहिँ फोनमा मान्छे बोल्थ्यो अर्कोपट्टि एन्डबाट, अब चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स अलरेडी बोल्दैछ। अनि न्युज जेनेरेसनमा आजको दिनमा न्युजको रिपोर्टिङ पनि सबै न्युज एडिटर्सहरूले गर्दैन, तर सानोतिनो न्युज एडिटिङ चाहिँ, सानोतिनो न्युज चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स आफैले बनाएर ब्रोडकास्ट गरिदिन्छ। उनीहरूकोमा त्यो इमेजिनिङ, त्यो इन्टेलिजेन्स टेक्नोलोजी छ। सो हामीले पाउँदै गरेको सबै न्युजहरू चाहिँ मान्छेले नै हामीलाई रिपोर्टिङ गरेको छैन। सो त्यो कुरामा अलरेडी हामी छौँ। सिक्युरिटी सर्वेलेन्समा हामी देख्छौँ, म्युजिक एन्ड मुभी रिकमेन्डेसन सर्भिसेसहरूमा छ, स्मार्ट होम डिभाइसेसहरूमा यो आर्टिफिसियल इन्टेलिजेन्स अलरेडी पसिसकेको छ। सो यो एपिसोडहरूद्वारा चाहिँ हामी तपाईँलाई के अवगत गर्ने कोसिस गरिरहेका छौँ भन्दाखेरि त्यो टाइम्सभित्र हामी पसिसकेका छौँ। हामीले जुन कुरालाई चाहिँ सुविधा सम्झिरहेका छौँ, एक दिन त्यो सुविधा चाहिँ हाम्रो लागि सुविधा नभएर दुविधा बनिन सक्छ। सो परमेश्वरको वचनले चाहिँ भन्छ, तिनीहरूको बिचबाट निस्केर आऊ। दोस्रो कोरिन्थी 6:16 पदले भन्छ, तिनीहरूको बिचबाट निस्केर आऊ, अशुद्ध कुरालाई नछुव, म चाहिँ तिमीहरूको पिता हुनेछु अनि म तिमीहरूलाई ग्रहण गर्नेछु। सो म तपाईँलाई एन्करेज गर्छु आजको यो सन्देशद्वारा कि हामी यो कुराबाट चाँडैभन्दा चाँडै आफैलाई नै एउटा रेखालाई हामीले खिच्ने समय आएको छ र हामी प्रभुको चरणमा पर्ने समय आएको छ। आउनुहोस्, हामीहरू प्रार्थनाद्वारा हाम्रो यो एपिसोडलाई आज हामी यहाँ बन्द गर्दछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद तपाईँको उपस्थितिको लागि, तपाईँ हामीसँग बोल्नु भएको लागि धन्यवाद प्रभु। तपाईँले जुन कुराहरू हामीलाई बताउनु भएको छ, संसारको मानिसहरूको लागि मूर्खता होला, तपाईँको वचनलाई विश्वास नगर्नेहरूको लागि मूर्खता होला, तर तपाईँको वचनलाई विश्वास गर्नको लागि चाहिँ तपाईँले एउटा वार्निङ दिनुभएको छ। जसरी एउटा बाबुले आफ्नो नानीहरूलाई चेताउँछ, त्यसरी नै तपाईँले प्रेमको साथ हामीलाई चेतावनी दिनुभएको छ। प्रभु, यो कुराहरूलाई सुनेर हामी अनसुनी गर्ने होइन, हामी शङ्का गर्ने होइन, तर हामी विश्वास गर्ने बनिन सकौँ। तपाईँले चेलाहरूलाई भन्नुभयो, तिमीहरू शङ्का गर्नेहरू होइन, तर तिमीहरू विश्वास गर्नेहरू हौ। प्रभु, हाम्रो विश्वासलाई तपाईँले मद्दत गर्नुहोस्, हाम्रो विश्वासलाई तपाईँले सहायता गर्नुहोस्। हामी जतिजनाले प्रभु आजको यो सन्देशलाई सुन्यौँ, यो एपिसोडहरूलाई फलो गऱ्यौँ प्रभु, यो एपिसोडद्वारा तपाईँले हाम्रो जीवनमा जुन सुधारलाई ल्याउँदै हुनुहुन्छ, त्यो सुधारलाई हामी जीवनभरि कायम राख्न सकौँ। हामी आफैलाई प्रभु संसारको टन्ठाहरूदेखि, तपाईँको वचन हिब्रू 12:2 पदले भन्छ, तिमीलाई सजिलैसँगले अल्मलाउने टन्ठाहरूलाई पन्साइकन तिम्रो दौडलाई दौड भनिकन प्रभु त्यो दौडलाई दौडिनलाई तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको निम्ति सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन।